Karsang Karsang Karsang, actor actor actor, Firfire Firiri Firfire Firiri Firfire Firiri, यी तीनवटा चलचित्रहरू अहिले नयाँ चलेका चलचित्रहरूमा प्रतिस्पर्धा चलिरहेको छ हलमा। विशेष गरी अघिल्लो साताको शुक्रबारदेखि रिलिज भएको चलचित्र कारसाङले आजको दिनमा 9 दिनमा पाइला टेकेको छ। 9 दिनमा पाइला टेक्दा टेक्दै यो चलचित्रले बक्स अफिसमा कति पैसो कमायो, कलेक्सन कति गर्यो, चलचित्र हिट हुन सक्ने सम्भावना छ कि छैन, यस विषयमा हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी हिजो शुक्रबारदेखि रिलिज भएको चलचित्र एक्टर, फेरि यता प्रदीप खड्काको एक्टर सोच्नु होला, त्यो एक्टर होइन, अर्कै ACTOR actor, यो चलचित्र त्यसै गरी फिरफिरे फिरिरी भूतको फिल्म जस्तो देखिने चलचित्र फिरफिरे फिरिरी हिजोदेखि रिलिज भएका थिए, आजको दिनमा आइपुग्दा दोस्रो दिनमा पाइला टेकेका छन्। यी चलचित्रहरूको स्थिति के छ त? बबाल आगो बाल्न सफल भएका छन् अथवा ऐया ऐया आथु आथु भएको अवस्था छ, के छ स्थिति? यस विषयमा हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, कारसाङ चलचित्रको बक्स अफिस कलेक्सनबाट। कारसाङ चलचित्रले बक्स अफिसमा कति कमायो? ल दुधका दुध पानीका पानी पारिदिनुहोस्।
कारसाङ चलचित्रले हैन बक्स अफिसमा त्यति धेरै धमाका मचाउन सकेको छैन सर, बुझ्नुभयो नि। जुन किसिमको धमाका, जुन किसिमको यो फिल्मले धमाका मचाउनु पर्ने हो नि, दयाहाङ राईको फिल्म हलमा लागेपछि एक प्रकारको धमाका पटाका हुन्थ्यो नि त, तर त्यस्तो देख्न चाहिँ सकिएन सर।
हुन्थ्यो हुन्थ्यो, सकिएन है।
एकदमै चलचित्रको कमाइ देख्दा त हरिबिजोगै हुने अवस्थामा पुगेको छ चलचित्र।
कसरी हरिबिजोग भयो भनेको 1 करोड 45 लाख कमाएको थियो 6 दिनमा।
यस्तो भयो कि अब चलचित्रको निर्माण टिमका अनुसार 6 दिनमा 1 करोड 45 लाख रुपियाँ कमायो भनेर अब निर्माण टिमले चाहिँ भनेका छन् होइन। तर पनि त्यसमा पनि प्रश्न चिन्ह खडा भएको छ कि हो कि होइन, सत्य तथ्य कुरा अब राम जाने होइन, तर चलचित्रले त्यति धेरै कमाएको होइन कि भनेर कतिले अनुमान लगाएका छन्। किन भन्दा अब समस्या के छ भन्दा नेपालमा बक्स अफिस कलेक्सन जडान छैन सबै ठाउँमा। सबै ठाउँमा बक्स अफिस कलेक्सन जडान भयो भने त सजिलो हुन्थ्यो होइन, अफिसियल बक्स अफिस कलेक्सन यति भयो भनेर ठ्याक्क थाहा हुन्थ्यो। निर्देशक निर्माताले जति भनिदियो त्यसैलाई हामीले अफिसियल मान्नुपर्छ, त्योभन्दा अरू कुनै उपाय नै छैन।
सही हो, सही
चाहे उनले 2 करोड भनुन्, चाहे 4 करोड भनुन्, चाहे अब बक्स अफिसमा हिट भइसक्यो भनुन्, हामीले मान्नै पर्छ, किन भन्दा अरू दोस्रो अप्सनै छैन सर, होइन र?
है।
के गर्ने त अब होइन। जे होस् चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले चाहिँ 6 दिनमा 1 करोड 45 लाख रुपियाँ कमायो भनेर निर्माण टिमले जानकारी दिएको छ होइन। त्यसै गरी सातौँ दिनमा यो चलचित्रले चाहिँ कति कमायो भनेर सबैजनाले कौतूहलता जागेको अवस्था छ। 7 दिनमा चाहिँ चलचित्रले करिब 10 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। त्यसै गरी आठौँ दिनमा हिजोको दिनमा चलचित्रले करिब 7 देखि 8 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। भनेपछि अब आज त शनिबार हो, आजको दिनमा चलचित्रले धमाका मचाउँछ, पटाका मचाउँछ भन्ने सम्भावना कतिको होला त, यो सबैजनाको चासोको विषय हो। आजको दिनमा पनि अब चलचित्रको बुकिङ त खासै छैन है, बुकिङ खासै छैन, बुझ्नुभयो नि। अब यो फिल्मलाई दर्शकहरूले किन मन पराएनन् त्यो चाहिँ एउटा अचम्मको विषय रहेको छ कि सर, बुझ्नुभयो नि। हुन त अब यो फिल्मले उठाएको जुन कुरा छ नि, बलि प्रथाको कुरा, त्यो चाहिँ एकदमै राम्रो छ होइन।
किन किन?
तर यहाँ मार्केटमा के हल्ला चलेको छ भन्दा शेर्पा समुदायबाटै चलचित्रको विरोध भइरहेको छ, बुझ्नुभयो नि। यो बलि प्रथा भनेको हाम्रो नियम होइन भनेर अब शेर्पा समुदायबाट कुरा आइरहेको छ।
हो।
यो सम्पूर्ण शेर्पाहरूले मान्ने परम्परा होइन, यो कुनै एउटा ठाउँकोले होला, सम्पूर्णले होइन। किन हो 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 त्यही भन्ने कुरा छ कि।
खास शेर्पाहरू त बुद्धिस्ट हुन्छ, बुद्धिस्टमा त अब मारकाट चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन है। हामीले पनि अब बुद्ध भगवान्लाई चाहिँ एउटा शान्तिको प्रतीकको रूपमा चाहिँ पुज्छौँ होइन, उहाँले त अहिंसा परमो धर्मै सिकाउनु भएको, अनि बुद्धिस्ट कल्चरभित्र त बलि हुन्छ जस्तो त मलाई लाग्थेन कि, तर पनि होला, अब इन्फ्लुएन्स हुनसक्छ भन्ने कुरा हो होइन।
मैले लाग्थेन, मलाई लाग्थेन त्यस्तो।
भनेपछि त्यो शेर्पा समुदायबाट नै यो अलिकति ऊ भएछ होइन।
हो, शेर्पा समुदायबाट नै यो फिल्मको अलिकति विरोध भएको छ कि, बुझ्नुभयो नि। यो यस्तो नियम हाम्रो होइन, हामी भनेको एउटा बुद्धिस्ट हो, यो यस्तो यो हत्या हिंसा गर्ने हाम्रोमा पर्दैन, यो कसरी बने यो भनेर याम शेर्पालाई सबैले प्रश्न उठाएका छन्। हो, केही ठाउँका शेर्पाहरूले गर्लान्, तर सम्पूर्ण शेर्पा समुदायको भनेर किन भनियो, आवाज पनि उठिरहेको छ होइन।
है
अब माफी माग्छन् माग्दैनन् त्यो त हेर्न बाँकी नै छ होइन। तर सम्पूर्ण शेर्पालाई तर सम्पूर्ण
होइन, सम्पूर्ण शेर्पाको भनेर त भने छैन नि त त।
होइन, यस्तो हो, शेर्पा समुदायको कथालाई उठाइएको छ भनेर भनेका थिए नि त उनले पहिला पनि होइन र।
शेर्पा समुदायभित्रको एउटा
मतलब अब त्यो त हामीले त सम्पूर्ण शेर्पाकै भनी सोचिन्छ, जस्तो शेर्पा जो समुदायमा जो छन् उनले त बुझ्छन्, समुदायभन्दा बाहिरका मान्छेले त सबै शेर्पा समुदायको हो भन्ने बुझिन्छ नि त हामीले त, हामीलाई पनि त्यही लाग्यो हो, त्यही भनी सोच्यौँ।
हो, हामीलाई पनि त्यही लाग्थ्यो, सबै शेर्पाहरूको कल्चर यही रहेछ भनेर।
तर फेरि एक दुईजना शेर्पाहरूले नै त्यो कल्चरलाई चाहिँ अलिकति यो हाम्रो कल्चर होइन भनेर कमेन्ट गरेको पनि मैले देखेँ होइन। त्यसैले अब सबै कुराहरू त अब हामीलाई थाहा हुन्न होइन। विशेष गरी अब शेर्पा समुदायले नै यो ठिक हो कि होइन उनीहरूले नै निर्धारण गर्ने कुरो हो होइन। अब हाम्रोमा छ फेरि हाम्रो ब्राह्मण समुदायमा छ होइन, अब सबै समुदायमा होला भनेर हामीले सोचियो, तर फेरि शेर्पाको पनि सबै समुदायमा रहेनछ, त्यो चाहिँ एउटा प्रमाणित भयो होइन। अब आगामी दिनमा के हुन्छ त्यो त हेर्दै जाउँ। त्यही भएर पनि चलचित्रको अलिकति कलेक्सनमा भारी गिरावट आएको हो कि जस्तो लागेको छ कि सर मलाई, बुझ्नुभयो नि।
भनेपछि बलिको बाख्रोको कथा अलिक पचेन।
बलिको बोकोको कथा अलि भएन कि होइन, बलिको बोकोको अलि भएन। अब भनौँ न
तपाईँलाई पच्यो कि नै यति भन्नुहोस्।
मलाई त यस्तो हो, अब मलाई पनि खासै पचेन सर, मलाई ठिकठाकै लाग्यो, हेर्दाखेरि राम्रो लाग्यो होइन।
ओके, अब हामी चर्चा गरौँ हिजोदेखि रिलिज भएका चलचित्र एक्टर अनि त्यसपछि फिरफिरे फिरिरी। के छ एक्टरको अवस्था के छ? यता प्रदीप खड्काको एक्टरलाई टक्कर दिन सक्ने अवस्था छ कि छैन?
के भन्नुहुन्छ सर तपाईँ? एक्टर अनि फिरफिरे फिरिरी होइन, यी दुईटा चलचित्रमा होइन एक्टर त मैले लगाएको पनि थाहा पाइनँ हलमा होइन,
क्युएफएक्सबाट त आउट भयो क्या है?
केएफएक्सबाट त आउट भइसकेछ, हेरेँ मैले होइन।
मल्टिप्लेक्सहरूमा बाहिरमा त्यो 10-11वटा सो छ अहिले।
अब त्यसै गरी अब फिरफिरे फिरिरीको चाहिँ ठिकठाकै छ है, लगभग अलिअलि सो पाएको छ, तर पनि यो चलचित्रले धमाका मचाउँछ पटाका मचाउँछ भनेर भन्ने अवस्था चाहिँ छैन है। आज रिलिजको दोस्रो दिन शनिबारकै दिनमा यी दुईटै फिल्मले पानीको पा माग्न पाउला नि त भनेर प्रश्न चिन्ह खडा भएको छ।
अनि तपाईँले फिरफिरे फिरिरी फिल्म हेरेर किन रिभ्यू दिनु भएन?
ए बाबा मैले हेर्ने भनेको सर फिल्म होइन, अब हिजो चाहिँ अब हाम्रो बिहा पऱ्यो यताउता पऱ्यो होइन, अब जान पाइएन होइन। अब आजको दिनमा यसो हेर्न जाने भनेको अब के हो के हलमा छ कुन हलमा छ ठेगानै भएन कि यहाँ त, अब हेरिँदैछ, यसो सो पाइयो भने बेलुकासम्म हेरेर यसो रिभ्यू दिउँला के अरे होइन र, नत्र अब खै अब यो फिल्म त के हो के हो, न आएको थाहा हुने न गएको थाहा हुने।
सो नै छैन उसको।
अब आम मान्छेहरूलाई यो फिल्म लाएको चाहिँ के थाहा होला हेर्नु त। म प्रचार प्रसार खै फिल्मको, मैले खास भन्न खोजेको कुरा यो हो कि प्रचार प्रसार बिना खोइ, प्रचार प्रसार खोइ फिल्मको।
डेन्जर छ भन्ने सुन्थेँ त फिल्म त फिरफिरे फिरिरी त
फिरफिरे फिरिरी चाहिँ मैले ट्रेलर हेर्दाखेरि चाहिँ राम्रो छ जस्तो लाग्थ्यो है, किन भन्दा एउटा भूतको कथालाई उठाएको छ जस्तो लाग्छ होइन, त्यो पनि कमेडी पाराले, कमेडी पाराले उठाएको कुनै पनि फिल्महरू लगभग नेपालमा चल्न सक्छ।
भूतको।
यदि कमेडी फिल्म नचल्ने भए त दीपक राज गिरी आज त्यहाँ कसरी पुगे त होइन, तितो सत्यबाट त्यहाँ आयो कसरी गए होइन, माग्ने बुढाले 60 लाख कसरी खाए भनेर प्रश्न चिन्ह खडा हुन्छ नि त होइन। कमेडी फिल्म नेपालमा चल्छ, चल्ने भनेकै यही हो नेपालमा, हो कि नि त। त्यही भएर जसरी पनि यो फिल्मले त आगो बाल्न पर्ने हो, तर प्रचार प्रसारको कमीले गर्दा अलिकति पछारिएको हो कि जस्तो मैले देखेको छु होइन। अब हेरौँ रिलिजको पहिलो दिनमा फिरफिरे फिरिरीले लगभग लगभग 8-10 लाख रुपियाँ कमाउन नि हाम्मे हाम्मे भएको जानकारी प्राप्त भएको छ होइन। एक्टरको त हरिबिजोगै छ यार, अब लगभग केएफएक्समै छैन यो फिल्म अहिले होइन र। अब त्यही हो 2-3 लाख कमाउन नि आत्तु आत्तु हाम्मे हाम्मे प्याक्का प्याक्का हुने अवस्थामा देखिएको छ। अब हेरौँ यो चलचित्रको भविष्य कस्तो हुन्छ। यी दुईवटै चलचित्र सफल हुनका लागि त धेरै नै गाह्रो देखेको छु मैले, तर पनि हेरौँ आज शनिबारको दिनमा 81 धमाका मचाएर हुल्का हुल मान्छे गएर चाहिँ 1 करोडै कमायो भने त छुट्टै कुरो होइन, नत्र भने यी दुईटा फिल्मलाई पानीको पा माग्न पनि गाह्रो हुने अवस्था देखिएको छ सर।
भनेपछि पानीको पा माग्न गाह्रो हुने अवस्था भयो, किन भयो यसको कारण भन्नुहोस्।
कारण त्यही हो सर, प्रचार प्रसार अलिकति राम्रो भएन अनि चलचित्रभित्र अब चलेका कलाकार भएनन्, बुझ्नुभयो नि। चलेका कलाकार नै छैनन्, प्रचार प्रसार नै छैनन्, कहाँबाट चल्छ त फिल्म? दुईटामा एउटा त हुनु पऱ्यो नि त, कि त प्रचार प्रसार गर्नु पर्यो कि त चलेका कलाकार राख्नु पर्यो। चलेका कलाकार राखेपछि आफै प्रचार प्रसार हुन्छ, नत्र आफू प्रचार प्रसारमा खट्टिनु पर्यो। दुइटै काम भएन। यहाँसम्म कि अब मान्छेहरूलाई त हलमा लाएकै थाहा छैन के, बुझ्नुभयो नि। मान्छेहरूलाई साँच्चै भन्नुपर्दा यी दुईटा फिल्म हलमा लाएको मान्छेहरूलाई त्यति जानकारी पनि छैन होला, त्यही भएर पनि यी दुईटा फिल्मको अलिकति हरिबिजोग हुने अवस्था देखिएको छ। अब हेरौँ आगामी दिनमा कस्तो हुन्छ, चलचित्रहरूले कतिको धमाका मचाउँछन्।
सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु ल,
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ आज कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त? तीनवटा नेपाली चलचित्रमध्ये कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ अथवा विदेशी फिल्म हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.